एकदमै मन छुने छ, अलिकति सुनिदिनु होला अन्तिमसम्म। बङ्गलादेशमा अहिले भर्खरै भएको डिसिजन, शेख हसिनालाई मृत्युदण्डको सजाय पछाडि अर्जुन पराजुली लेख्नुहुन्छ, त्यो बङ्गलादेश यो नेपाल, त्यहाँ जनता मार्नेलाई मृत्युदण्ड दिन्छन्, यहाँ जनता मार्नेलाई जनता मार्नेले धम्की दिन्छन्। अर्का नेता छन् 17,000 भन्दा बढी मारेर जिम्मा लिइसकेको मान्छेलाई पनि केही हुँदैन, अझै धम्की दिँदै देश चाहिँ दुर्घटनामा जान्छ अरे। अझ अहिले आएर एकाध करोड आफ्नो घरमा भेटिनु सामान्य हो भन्छन् र यस्तै मान्छेहरूबाट 3 लिटर पेट्रोलमा चाहिँ र मासु भातमा दिनभरि जनताहरू कुद्छन् ज्यानको माया मारेर। 3 लिटर पेट्रोलले यिनीहरू जिन्दगी चल्छ जस्तो गरेका छन्। यही तरिकाले हो भने नेपालमा विकास हुँदैन भनेर लेखे हुन्छ। यी मासु भातमा कुदेका यी भोकमारीहरू, के भन्छ यिनीहरू, झोलेहरू, यिनीहरूलाई के भन्नुहुन्छ तपाईँहरू? एक शब्दमा बयान गर्नुहोस्। यहाँ हेर्नुहोस्, पछाडि ताली पिट्नेको सङ्ख्या उति नै छ। मृत्युदण्ड भइसक्यो वरिपरिका देशहरूमा, जुनमा भ्रष्टाचार हाम्रो देशमा जति पनि छैन होला। अब यिनीहरूलाई कहिले मार्ने हो? यो केपी, सेरे, प्रचण्ड, यो ओली, जसले ती विद्यार्थीहरू स्कुल जाँदै गरेका स्कुलको युनिफर्म शुद्ध लगाइरहेको अवस्थामा गोली हानेर 70 भन्दा बढीले ज्यान गुमाए, हजारौँ घाइते छन्। अहिले यही एउटा कविताले अलिकति मर्म समेटेको छ। त्यो बङ्गलादेश, यो नेपाल, त्यहाँ जनता मार्नेलाई मृत्युदण्ड दिन्छन्, यहाँ जनता।